आइज त, आइज आइज मुसुन्डे आइज।
के अरे दाजु यसको नाम?
मुसुन्डे।
मुसुन्डे छुटेछ?
अँ, मुसुन्डे छुटेछ।
अरू सबै आए?
छैनन्, एक हुल तलै छन्।
एक हुल तलै छ।
अँ, एक हुल तलै छन्।
उता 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 उता।
आइल।
कतिवटा छन् हौ दाजु अहिले चाहिँ?
आइल, ल ल ल। हजुर,
कतिवटा छन् अहिले?
अहिले यहाँ 55-56 वटा छन् हौ।
कस्तो दामी दामी देखियो त अनि बाख्रा त।
बाख्रा दामी नै छन्। आइल।
होइन, सबै बोयर जातको हो कि क्या हो?
अँ, बोयर जातका पनि छन्, अरू पनि छन् मिक्सवाला, छासमिसे छन्।
छासमिसे छन् है? अहिले जम्मा बाख्रा सङ्ख्या कति भन्नुभयो खोर र यहाँ गर्दा?
खोर र यहाँ गरेर तपाईँको झन्डै 150को हाराहारी छन्।
150 हाराहारी।
हाराहारी छन्।
ए, अनि विदेशतिर पनि जानुभयो?
विदेश पनि बसियो, 12-15 वर्ष बसियो।
कता?
दुबई पनि बसियो, कतार पनि बसियो।
हजुर।
त्यो पछाडिबाट चाहिँ अनि केही विकल्प गरौँ भनेर चाहिँ सोचेर नेपालमै लगानी गरेर चाहिँ गर्न खोजेको। ला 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 ला, कहाँ हिँडेका तिमीहरू चाहिँ बेला न कुबेला? लिन ल ल, आऊ यता आऊ। ल ल ल ल, आऊ यता आऊ। ल ल। अब यहाँको स्थानीय होइन, उता फेदाबासी हौँ हामी, फेदाबासी हौँ।
ए, तपाईँ फेदाबासी हो पहिले चाहिँ? हजुर।
अनि अब हाम्रो त यहाँ केही नै थिएन, बजारमा टिक्रिक्कै एउटा घरले त अब सबै धान्न सकिएन।
गाह्रो भयो।
नसकेपछि अलिअलि जेठो कमाएको थियो विदेशबाट, त्यो जेठोले यसो घर सर उभ्याइयो ओरियो। अब बुढा नानीहरू, बाबुआमाहरू सबै माथि नै हुनुहुन्छ।
हजुर।
ल अब म चाहिँ यस्तो गर्छु, अब यहाँ बसेर सबै बसेर पनि हुँदैन।
हजुर,
अब एउटा पसल छ, त्यो एउटा पसलले अब त्यो सबैलाई धान्दैन।
गाह्रो छ।
हामी 3-4 जना भयौँ, सबै बेरोजगारी।
हजुर।
ल अब म यसो गर्छु भनेर हामी के अरे म यताको पाटो लाग्यो।
म फेदाप गाउँपालिकाबाट रिपोर्टिङ गर्दै आउँदाखेरि चाहिँ यो तपाईँको म्याग्लुङ नगरपालिकाको पुछारमा आइपुगेँ क्या। यो एउटा ठाउँमा यस्तो ठाउँ छ यो है। तपाईँलाई मैले पुल पनि देखाएर उहाँ तल एकजना दाइ बोल्नुभयो जस्तो सुन्दैछु हो, बाख्रा चराउँदै हुनुहुन्छ जस्तो छ। त्यो हुँदाखेरि दाइसँग पनि अलिकति गफ गरौँ त भन्ने लागेर यहाँ चाहिँ चट्ट बाटोमा अब मेरो बसन्तीलाई रोकेँ। मेरो बसन्ती चाहिँ यहाँ, मलाई साथ दिने बसन्ती यहाँ, उहाँले मलाई साथ दिनुहुन्छ यात्राको क्रममा होइन। मेरो बसन्तीलाई रोकेर चाहिँ अब म दाइलाई खोज्दै हिँड्छु, दाइलाई भेट्छु होला, तल आउनु निस्किनुहुन्छ होला। हेलो, के छ हौ खबर? बाख्रा हेर्दै हो? बाटोमा निस्किनु न हो। ल, अनि यहाँ तल एकजना दाइ हुनुहुन्छ, अब उहाँले चाहिँ बाख्रा निकाल्नुहुन्छ चट्टसँगले। म चाहिँ उहाँसँग अलिकति गफ गरौँ जस्तो लाग्यो। अनि त्यो हुँदाखेरि हेर्नुहोस् है, यहाँ चाहिँ चरन क्षेत्र चाहिँ बबाल रहेछ क्या, बबाल। आमामामामामामा, मलाई कुरो लागेको हेर्नु ल, यहाँनिर मेरो खुट्टाभरि कुरो, कता गयो खुट्टै हरायो त। अनि यस्तै हो। अनि तपाईँहरूलाई चाहिँ अब राम्रा राम्रा भिडियोहरू पस्क्यौँ भन्ने पनि सोच आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ के सधैँ त्यस्तो सोच आउँछ। त्यो हुँदाखेरि चाहिँ म चाहिँ अब कता कता घुमिराखेकै हुन्छु होइन। अब यो चाहिँ घना जङ्गल, यो तपाईँको एकदमै घना है, घना पनि। अब त्यो हुँदाखेरि तपाईँहरूलाई चाहिँ आज ठक्क बाख्रा पाल्ने एकजना दाई भेटेँ कि, उहाँसँग म गफ गराउँछु, उहाँसँग अलिकति कुराकानी गरौँ, कहिलेदेखि बाख्रा सुरु गर्नुभयो पाल्नलाई, कहिलेदेखि गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि उहाँसँग अलिकति चाहिँ जोड्यौँ भनेर सोच बनाएर चाहिँ मैले बाइक माथि राखेँ। बाइक राखेर चाहिँ यता तलतिर झर्दैछु। अब उहाँसँग गफ गर्छु अलिकति। ल, चाबी कहाँ राख्यो मैले? ए, यतापट्टि हेर्नुहोस् त, चरन घाँस, म बबाल छ नि यहाँ घाँस त कति छ कति। अब यो भाषा चाहिँ अलिकति मैले कस्तो प्रयोग गरेँ है, अन्यथा नलिनु होला, धेरै छ भनेको, तर अब त्यो बबाल भन्ने शब्द आयो, त्यसको लागि क्षमा चाहेँ। अब एकदम दामी राम्रो ठाउँ क्या यो वस्तु बाख्रा चराउनु चाहिँ। साउदी गएर 20,000 30,000मा काम गर्नु त्यो पनि एउटा बाध्यता हो, नगर्दा पनि हुँदैन, त्यो एउटा बाध्यात्मक परिस्थिति हो। तर कुरा के हो भने आफ्नै स्वदेशमा पनि केही गर्न चाहिँ सकिने रहेछ है, रेखो पाखोलाई पनि सदुपयोग गरियो भने चाहिँ सकिन्छ भन्ने कुरा पनि हो। त्यो हुँदाखेरि आज तपाईँहरूलाई अब म हेर्छु, कोसिस गरौँ, आज दाइसँग भेट भयो भने दाइलाई म कुरा गराउँछु, कुरा गर्छु दाइसँग एकछिन बसेर है। दाइ कता हुनुहुन्छ? ए ल म आउँदैछु। ओ तल रहेछ बाख्रा, अब बाख्रालाई मैले यता ल्याउनु भन्दा कहाँ हुन्छ त हो। अनि यो फेदप गाउँपालिकामा चाहिँ हेर्नुहोस् है, यो चाहिँ आजभोलि त प्यान्टे भुँडी पनि घटाइदिन्छु नि मैले यसरी नि, थाहा छ। हेर्नु त प्यान्टे भुँडी त निकै पो सुक्दैछ त है मेरो। यस्तै यस्तै अब कृषक दाजुभाइसँग चाहिँ यसो जान्छु, गफसफ गर्छु होइन, जङ्गलतिर घर गाउँतिर कता कता खेत। ला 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 आइज ल ल ल। उपर हेर्नु त बाख्रा, आमामा कति छ कति, देखियो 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 त मेरो पछाडिबाट देखियो, म तपाईँलाई देखाउने छु है। भागेको नि ल, अहो लु तपाईँ उता जाने बेला भयो। कति वर्ष भयो पाल्नु भएको?
यो भयो सर 5-7 वर्षै भइसक्यो।
5-7 वर्ष। मैले दाजु भने चाहिँ भाइ भन्नु न, के को सर हौ, हामी दाजुभाइ नि।
ल ठिक छ,
यतापट्टि उँभोपट्टि लगाउँ यसलाई।
हुन्छ।
सिरोही पनि रहेछ नि त नि हो त्यहाँ।
सिरोही छ।
ए अनि 5-7 वर्ष भयो पाल्नु भएको?
हजुर।
ए ए ए ए ए ल, बोको चाहिँ अहिले यही हो?
होइन, बिउ बोका घरमा छन्।
उयो चाहिँ
यो त्यत्तिकै आउने हो, यो बिक्रीको लागि हो।
बिक्रीको लागि।
हजुर।
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम तारा कार्की हो।
हजुर।
मेरो घर चाहिँ म्याङलुङ 1।
हजुर।
मेरो फर्मको नाम चाहिँ इन्द्रेणी कृषि फार्म हो।
ए इन्द्रेणी कृषि फार्म।
कृषि फार्म।
हजुर।
हामी क्यारे 3 जनाको गोस्वारा साझेदारी फार्म छ।
ए ए ए को को हुनुहुन्छ त्यसमा?
यसमा म एकजना तारा कार्की व्यक्ति भइगएँ, एकजना हाम्रो सन्तोष सुब्बा लगायत एकजना पार्टनर हुन्छ मानबहादुर निरोला।
हजुर। हजुर। ए तिनजनाले अहिले पालिरहनु भएको छ।
हजुर, 3 जनाको लगानीमा हामीहरूले पालिरहेका छौँ।
अहिले जम्मा बाख्रा सङ्ख्या कति भन्नुभयो खोर र यहाँ गर्दा?
खोर र यहाँ गरेर तपाईँको झन्डै 150को हाराहारी छन्।
150 हाराहारी।
हाराहारी छन्। पाठा पाठी लैना अनि ब्याडका बोकाहरू चाहिँ तपाईँको घरमै बस्ने हुन्।
आमामामा। हजुर। यी चाहिँ चर्न सक्ने, कुदेर चर्न सक्ने मात्रै आए।
यी कुदेर चर्न सक्ने मात्रै यहाँ ल्याउने हो।
ए ए यिनीहरूलाई कति बजी खोल्नुहुन्छ दाजु?
यी ठ्याक्कै अब अहिले हेर्नु न, मैले फुकाउँदाखेरि 12:15 भएको थियो।
हजुर।
अब आउँदा आउँदै यहाँ 12-1 त बजी नै हाल्छ। अनि होइन, यहीँ मासतिरै हो, चढ्दै चढ्दै आउँदाखेरि आधी घन्टा लाग्छ।
निकै टाढै छ है क्या हो फार्म पनि? हजुर, आधी घन्टा लाग्छ है। कति वर्षको हुनुभयो?
म पुगेँ हौ सर, 40 क्रस भइसक्यो।
ए अनि विदेशतिर पनि जानुभयो?
विदेश पनि बसियो, 12-15 वर्ष बसियो।
कता?
दुबई पनि बसियो, कतार पनि बसियो।
हजुर
त्यो पछाडिबाट चाहिँ अनि केही विकल्प गरौँ भनेर चाहिँ सोचेर नेपालमै लगानी गरेर चाहिँ गर्न खोजेको। अलिक गाह्रो गाह्रो हुँदो रहेछ सबै क्यारे सिस्टमहरू नपुर्याउँदाखेरि।
हजुर।
सिस्टममा गर्ने हो भने त अब तपाईँको राम्रै हुन्थ्यो। अब सबै सिस्टममा जानलाई अब निकै आधुनिकरणहरू, मेसिन औजारहरू चाहिने रहेछ।
हजुर।
त्यसले गर्दा चाहिँ अब अलिक लगानीको स्रोत अलिक कम भएको कारणले त्यसले अलिक ब्याक भइरहेछ।
अनि यिनीहरूलाई चराउनुहुन्छ है, यो कुनको हो यो?
हजुर। यो ऊ त्यो जमुना पारीको, यसकामा त्यो लामा कान गरेको ल्याप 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 गर्ने थिएन हो, त्यसैको छोरो यो, त्यसको दाजु त्यो अगाडि जाने, यसको भाइ घरमा छ।
कता पुगिरहेछ? ए हजुर, यसको भाइ चाहिँ घरमा छ। 3 पुस्ता चाहिँ 4 पुस्ता भइसके
घरमा छ। ती 4 पुस्ता भयो। 4 पुस्ता छोरै छोरा छन् एकदम।
सबै।
सबै।
भनेपछि छोरै छोरा हुँदा नि अलिक घाटै होला।
होइन नि, हामीहरूलाई चाहिँ छोरा भयो भने नि फाइदा हुन्छ, छोरा भयो भने चाहिँ फाइदा हुन्छ।
ए छोरा भयो भने चाहिँ फाइदा हो। यो मासुमै बेच्नुहुन्छ कि बिउमा के छ?
प्राय बिउमा जान्छन् बढी गरेर, अनि त गोसमै हो।
मासुमै।
मासुमै।
तपाईँले बेच्दा चाहिँ किलोको हिसाबले बेच्नुहुन्छ जिउँदो कि गोटा?
हामी किलोको हिसाबले।
बिउ लाँदा कति, बोयरको कति?
अब त्यस्तो साह्रो पहिलेको जस्तो हिम चाहिँ छैन होइन।
हजुर,
यसो अन्दाजी अब अरूको मूल्याङ्कनमा अलिकति माथि मात्रै लिने गरेको छ, अरूको केही माथि।
अरूको मूल्याङ्कनमा चाहिँ केही माथि। अनि हौ अब तपाईँ यसो देश विदेश पनि घुम्या, सारा चाहिँ सुख सुविधा पनि अब राम्रा राम्रा ठुल्ठुला घर, ठुल्ठुला बिल्डिङ होइन, सनक्क परेको सहर पनि घुम्या मान्छे।
हजुर हजुर हजुर।
अहिले फेरि यो चाहिँ आँखाले भ्याए जति सबै जङ्गलै जङ्गल छ। यहाँ चाहिँ चट्ट बाख्रा हेर्दै हुनुहुन्छ। सुरुमा विदेशबाट आएर आओ बाख्रा पाल्छु हो भन्दा मन अड्याउनु चाहिँ अलिक गाह्रो होला है।
होइन यसो सर, हामी अब गाउँमै जन्म्यौँ, गाउँमै हुर्क्यौँ, गाउँबाटै क्यारे विदेश पनि बस्यो, विदेशको वातावरण पनि बुझ्यो, रहनसहन सबै बुझेर चाहिँ अब कतिको दुःख गर्नुपर्ने रहेछ र कतिको मेहनत गर्दा चाहिँ सफल हुने रहेछ भन्ने खालको मूल्याङ्कन चाहिँ उहाँबाट बटुलियो।
हजुर।
अनि त्यही मूल्याङ्कनले चाहिँ यहाँ आएर चाहिँ यसो चाहिँ गरौँ भन्ने खालको एउटा व्यवस्थित तरिकाले सरसल्लाहले चाहिँ हामीहरूले सल्लाह गरेर लु यसो गरौँ भनेर चाहिँ तिनजनाको सल्लाहले स्वीकृत भएर चाहिँ लु गरौँ भनेर थालेको हो। अब गर्दै
सुरु तपाईँ बोल्न खोज्दै हुनुहुन्थ्यो, भन्नु न।
हजुर गर्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ अलिक घाटा पनि भयो, अब नाफा पनि छ। हाम्रो 2000 कति 79मा होला हामीसँग त्यतिखेर 215वटा बाख्रा थिए।
हजुर हजुर।
अचानकमा तपाईँको खोरमै आग लागि भयो।
ए ए ए हजुर।
खोरमै आग लागि भइसकेपछि
जाउँ हामी ऊ त्यहाँ तल छेक्नुपर्छ होला, तलबाट यसो गफ गरौँ।
हुन्छ, अनि आग लागि भयो।
हजुर। ए खोरमा आग लागि भयो? हजुर
अनि आग लागि भए पश्चातबाट हामीहरूले आगो नियन्त्रण गर्न सक्यौँ। अब माथि प्रशासनदेखि लिएर गाउँघरको अब छरछिमेक, अब साथीभाइ, इष्टमित्र, बजारदेखिको मान्छे सबै ओहिरियो।
हजुर।
त्यो पछाडि आगो नियन्त्रण त भएन।
हजुर।
नभइसकेपछि तपाईँको 265 15वटा बाख्रामा तपाईँको रहे बाख्रा कतिवटा भन्नुहुन्छ भने 65वटा, अरू सबै गए, डढेरै मरे।
ए अरू सबै मरे, डढेरै मरे।
तपाईँको बिउ बोकाहरू हामीहरूले एउटा तल चितवनबाट ल्याएको थियो, एउटा चितवनतिरैबाट आएको यहीँ गाउँमै आएको थियो र गाउँमै आएको किनेको थियौँ।
हजुर। हजुर हजुर।
2.5 लाखको एउटा बोको गयो, एउटा बोको तपाईँको 1,75,000को गयो। दुईवटा बिउ बोका गए, दुईवटा बिउ बोका गए।
दुईवटा बिउ बोका गए, अरू माउ कति गए कति
अरू माउ त्यही कुरा छोडिदिन त्यो भरे अब त्यो मरिसकेर भुँडी ब्ल्याङ ब्ल्याङ फुट्दाखेरि अब कोही गर्मेडी थिए, कुनै काममा पेटमा 3टा पाठाहरू रहेछन्, कुनै काममा 2टा, कुनै काममा एउटा। ती सासाना यत्रा यत्रा पाठा त तपाईँको अब चिनै भेटिएन नि, चिनै भेटिएन।
सबै डढे। अब डढेर बाख्राको भुँडी फुट्यो भन्दा नि आफ्नो मुटु फुट्छ त्यहाँ।
फुट्यो नि, अब फुट्नेसम्म त फुट्यो, तर केले अल्झियो, अल्झिन चाहिँ थामियो। त्यहाँदेखि पुनः संरचनाहरू रिपिट गरेर चाहिँ तपाईँको गऱ्यौँ।
हजुर।
अब पहिला सबै एकदम काठै काठको पुरा भाटाहरू काटेर चाहिँ तपाईँको चट्टैसँगले गरेको थियो, अब त्यो सबै गयो। अहिले सबै बाँस हालेर चाहिँ यसो बस्न हुने मात्रै बनाएको छ नि, बाँसको मात्रै छ।
ए अहिले बाँसको छ। अनि यिनीहरूलाई नि अब तपाईँ यसरी चराउनु हुँदो रहेछ, यिनीहरूलाई खोरमा पनि घाँस त हाल्नुहुन्छ होला?
हजुर, दिन्छौँ बेलुका, बेलुका दिन्छौँ, बिहान दिँदैनौँ।
बेलुका दिनुहुन्छ, बिहान चाहिँ दिनुहुन्न? बिहान चाहिँ यिनीहरूलाई पुरा व्रत बसाएर
बिहान व्रत बसाएर अनि एकैचोटि 11, 12, 12:30 एकै पनि बज्छ ल्याउँदाखेरि।
ल्याउँदाखेरि। ए अनि फार्म कति माथि छ तपाईँहरूको?
यहाँबाट 2 किलोमिटर, 2 किलोमिटरमा यही खोलावारी, खोलावारी यही यसो बेल्ट चर्छन्।
2 किलोमिटर माथि। तपाईँ कहाँसम्म चराउनुहुन्छ? चराउँदा ए यही खोलाबारी ऊ त्यो।
अब अहिले के
ए अहिले म हिँडेर आएको बाटो चर्ने होला नि सबै?
हजुर हजुर, यहीँ तपाईँ पुल तरेर आउनुभयो नि, त्यही यसैको यसै यसै किनार चर्छन्, यही चर्छन्।
हजुर
अहिले अब घाँसै घाँस छ होइन, एकैछिनमा अगाइहाल्छन्, हिँडिहाल्छन्, हिँडिहाल्छन्, बस्दैनन्।
हजुर। ए अगाएपछि हिँडी पनि हाल्छन् होला, बस्दैन। अनि यो दाजु अब तपाईँकोमा नि अब अहिले त जङ्गलभरि बाख्रा छन् होइन, माथि माथि गएका छन्, यहाँबाट प्रश्न देखिन पनि अब गाह्रो छ।
हजुर, गाह्रो छ,
अघि देख्दाखेरि तपाईँकोमा ज्यादा जसो चाहिँ बोयर बाख्रा पनि देखियो।
बोर छ बढी।
अब यो बोयर बाख्रा चाहिँ यसरी जङ्गलमा चराएर पाल्दाखेरि पनि ठिकै हुँदो रहेछ।
अब समग्रमा हेर्दा चाहिँ अब अरूको तुलनामा चाहिँ ठिकै नै पनि छ।
हजुर।
अब जुन हाम्रो पहिलाको लोकल प्रजातिहरू थियो नि त्यसको तुलनामा चाहिँ अब धेरै नै फाइदा नै छ यसमा।
यसमा
नभएदेखि चाहिँ यो चराएर पाल्ने बाख्रो चाहिँ होइन, होइन, बाध्यता छ।
होइन, तर तपाईँहरूले चाहिँ चराइदिनु भयो। घाँस माथि कम छ होला,
घाँस छ, प्रशस्ति छ, हाम्रो म्यान पावर अलिक कम छ, जनशक्ति अलिक कम भएको कारणले चाहिँ हामीहरू बाध्य भएर मात्रै हो, नभए हामीहरूले सबै इस्टामेट सबै पुरा भएछ, मिसिनहरूदेखि लिएर सबै चाप कटरहरू सब रेडी छन्।
ए जनशक्ति कम हुनुहुन्छ,
अब म्यान पावर नपुगेपछि के गर्ने, व्यवस्थित
मान्छे छैनन्। मान्छे फेरि यस्तो होला नि त, अब अहिले त मान्छे भेटिँदैन पहिलो कुरा, दोस्रो कुरा अत्यन्तै महँगो पनि छ नि।
भेटिँदैन। यस्तो छ, अब कर्मचारी पनि राखेका छन्, एउटा परिवार फ्यामिली सहितको मान्छे राखेका छ, के अरे नानीहरू उसको श्रीमतीहरू छन्, अनि तिनीहरूलाई यसो घर रुङ है म बाख्रा डुलाएर ल्याउँछु भन्यो, अनि म यता बाख्रातिर डुलाउने पार्टनर फेरि बजारतिर जानुभयो त अब सांसदको कुरै नगरौँ, सांसद अब उतै केन्द्रतिरै,
हजुर। ए ए हजुर। अनि आफू यता।
आफू यता।
गाउँले जीवन के रहेछ?
गाउँले जीवन ठिकै छ सर।
तपाईँले बुझेको कुरा मलाई बुझाइदिनु त।
अब हामी एक त गाउँमै हुर्केको, गाउँमै बढियो होइन, गाउँदेखि सहर पसियो। सहर पसेर पनि अब हामी जस्तो अब सामान्य तलब नहुने मान्छे, जागिर नहुने मान्छेले अलिक धान्न गाह्रो गाह्रो भयो। फेरि हामी गाउँमा बसिराख्ने मान्छे, काम गरिराख्ने मान्छेलाई अब बजारको त्यो अष्टपष्ट अलिक सहिएन।
अलिक समस्या भयो होइन? अब यसो सहरकाले हेर्दा तपाईँलाई लुते देख्छन्, के साह्रो लुतेर छ हौ भन्छन्, तर तपाईँभित्रको फिटनेस तपाईँलाई थाहा छ नि त।
हजुर। होइन, मसँग भएको एनर्जी र मसँग भएको पावर कति छ भन्ने कुरा म आफैलाई थाहा हुन्छ।
मलाई थाहा छ होइन?
अब बिहानभरि तपाईँ दुई बारी घाँस काटेर आएको मैले बिहानभरिमा।
बिहानभरि। हजुर।
अनि अब बिहान पनि त्यो भन्नुहुन्छ गाई दिनु पर्यो। हाम्रो एउटा लाइन हुन्छ काम गर्ने, एकजना गाईको थलातिर गयो भनेदेखि अब अरू ती भुराभुरीहरू छन्, भुराभुरीलाई लिएर एकजनाले यता खोरपट्टि बेलुका दिएको घाँसको झिक्राहरू सबै निकाल्ने, खोर बढार्ने।
ए हजुर।
उनीहरूले त्यतापट्टिको मेलोबाट चाहिँ सक्दै सक्दै आउँछन्, म यता गाईकोपट्टिबाट दोइदाई गरेर गोबर सोबर फ्याँकेर अनि यता दुधसुध तताउने ओर्ने गरेर अनि खोले सोले दिइसक्दाखेरि उनीहरू पनि खोले दिन आइपुग्छन्।
हजुर।
अनि ठ्याक्कै तपाईँको उनीहरूले म अनि यतातिर भित्रको गर्न लाग्छु। अब चिया स्या गर्दा ओर्दा तपाईँको ठ्याक्कै 8देखि लिएर 8:30 हुन्छ बिहानको घरधन्दा सक्दा
घरधन्दा सक्दा यसो खानुपिनु पनि पर्यो,
सक्दा। त्यो पछाडि छ, त्यो त कहिले कहिले।
कुरै आएको छैन त्यसको।
अनि 8:30 भित्रमा हामी चिया नास्ताहरू बिहान चाहिँ अनिवार्य, हामी चिया अनिवार्य हुन्छ, नास्ता अलिअलि चाहिँ खान्छौँ। फेरि जे होस्, भात होस्, चिउरा होस्, भुजा होस्, एनिवे जेसुकै जे छ त्यही।
हजुर। जे छ त्यही खाने। हजुर।
अनि त्यो खाएर चाहिँ तपाईँको हामी जङ्गल लाग्छौँ।
हजुर। घाँस लिनलाई।
अनि अब ठुलो मान्छे नहुँदाखेरि एकैजनाले दुई तिनजना भुराहरू लिएर गयो।
हजुर।
अनि झार्ने घाँसहरू के के छ झ्यामझुम झारिदियो, उनीहरूलाई नि कति सक्छन् च्याडा अनुसारको बोकायो, आफूले पनि बोक्यो। त्यहाँबाट फेरि त्यो फ्याँको, उनीहरू स्कुल जाने हुन्छन्, लु अब स्कुल जाऊ तिमीहरू। अनि फेरि आफू गयो, अर्को भारी लिएर आयो। गर्दा गर्दा 11 11:30 हुन्छ।
हजुर।
घरमा बस्नेले नि तपाईँको भात तरकारीदेखि लिएर गाईलाई घाँस एक बारी काट्न पर्यो, भ्याइ नभ्याइ छ उताको पाटो पनि।
भ्याइ नभ्याइ छ।
अनि सबै भेला हुँदा हुँदाखेरि 11:45 12 बजेर खोज्छ। अनि खानासाना खायो अरू, अनि बाख्रा निकाल्यो, अनि एकजनाले बाख्रा लग्यो, अनि रकालाई त्यहाँ घाँस झुन्याउनेले घाँस झुन्याइदियो ओरो। अनि फेरि दिउँसो पनि अब घाँस काट्न पर्यो।
दिउँसो पनि
उहाँ बस्नेलाई पनि सन्चो छैन, गरेको गरे।
गरेको गरे। अनि यसरी अब यहाँ ल्याउनुहुन्छ है, चर्न यिनीहरू मजाले चरेका छन्। अब यो जङ्गल त फेरि साह्रै ठुलो घना जङ्गल छ नि त, यसमा अनि वन्यजन्तु तस्करहरू लाग्छ लाग्दैन?
घना जङ्गल त्यस्तो छैन, लाग्थ्यो पहिला पहिला, अहिले त्यस्तो छैन होइन। हाम्रो त्यस्तो बिगार नै चाहिँ भएको छैन, हामी कन्टिन्यू नै हुन्छौँ साथमा होइन। कन्टिन्यू नहुँदा नि यो बाख्रा यहाँ छोडिदिएपछि बाख्रो 4 बजीदेखि लिएर 5 बजीको भित्रमा ठ्याक्कै घरमै पुग्छ, आफै जान्छ।
यहाँ छोडिदियो भने पनि बानी भइरहेछ।
आफै जान्छ, बानी भएको छन्। तर पनि अब बाली छ कता कता, अब बाली बिमा गर्छ भन्दा बरु एकजनाले बाख्रा डुलाउँ हामी भन्ने रुटिन बनाएरै हामी एकजनाले बाख्रा डुलाउँछौँ।
हजुर।
अब यी मान्छे बस्दियो भनेदेखि यिनीहरू कहीँ जाँदै जाँदैन, यहीँ चरिरहेका छन् उनीहरू, अगाएपछि हिँड्छन्, आफू पनि लाग्यो।
यी अब यहीँ चरिरहेछन्, हामी बोलेको पनि सुन्दैछन्। हजुर।
अनि
अनि सुरुको लगानी नि कति गर्नुभयो?
सुरुको लगानी हाम्रो 65 लाख हो।
65 लाख सुरुको लगानी।
हजुर।
65 लाखमा पहिले संरचनाहरू बनाउनु भयो।
फेरि यसो हामी अब यहाँको स्थानीय होइन होइन, उता फेदाबासी हौँ हामी, फेदाबासी हौँ।
ए तपाईँ फेदाबासी हो पहिले चाहिँ? हजुर।
अनि अब हाम्रो त यहाँ केही नै थिएन, बजारमा टिक्रिक्कै एउटा घरले त अब सबै धान्न सकिएन।
गाह्रो भयो।
नसकेपछि अलिअलि जेठो कमाएको थियो विदेशबाट, त्यो जेठोले यसो घर सर उभ्याइयो ओरियो। अब बुढा नानीहरू बाबुआमाहरू सबै माथि नै हुनुहुन्छ।
हजुर।
ल अब म चाहिँ यस्तो गर्छु, अब यहाँ बसेर सबै बसेर पनि हुँदैन।
हजुर।
अब एउटा पसल छ, त्यो एउटा पसलले अब त्यो सबैलाई धान्दैन, हामी 3-4 जना भयौँ, सबै बेरोजगारी।
गाह्रो छ। हजुर।
ल अब म यसो गर्छु भन्न हामी के अरे म यताको पाटो लागेँ, उहाँहरू माथि नै हुनुहुन्छ।
हजुर।
कहिले कसो महिना दिन 15 दिनमा अथवा जरुरी काम पर्दाखेरि म माथि जान्छु अनि आइहाल्ने हो, त्यस्तो हुँदैन।
ए हजुर। माथि जाँदा त अब यो आफ्ना यसरी अब
होइन, माथि गए पनि आफ्नो परिवार त माथि नै छ होइन, परिवार भन्दा नि बितो बिग्रो यतै छ हुन्छ, मन अडिँदैन।
मन अडिँदैन माथि होइन। अब यसरी अब यता चढ्दैछन् उता चढ्दैछन्, यिनीहरू भोकाए कि कता कुन चाहिँ च्यापियो कि अल्झियो कि मिया गऱ्यो कि तनावै हुन्छ नि है।
हो हजुर, त्यस्तो हुन्छ। अनि यो मेन गोठाला लाग्नुको उद्देश्य पनि अब यहाँ जङ्गलमा त लहरालुरीहरू बढी हुन्छन्, अब बाख्राले यसो झुनिँदै गर्दाखेरि कता चेपिन्छ अनि लहरामा आङ्कुसे परेर बेरिन नि सक्छन्, त्यस्तो घटना चाहिँ भएको पनि छ, भएको छ।
हजुर हजुर। ए भएको छ त्यस्तो है।
अनि त्यही कारणले गर्दा हामी एकजना चाहिँ कन्टिन्यू नै गोठालो हुन्छौँ, अनिवार्य नै हुन्छौँ।
ए अनिवार्य आउनुहुन्छ गोठालो। अनि विदेश बसेर आउनुभयो, अब म चाहिँ बाख्रातिरै बाख्रा पालन गर्नु पऱ्यो भनेर तपाईँले जब भन्नुभयो नि, हौ होला के हो भन्ने कुरा पनि आयो होला सुरुमा त
हजुर। होइन, त्यो सबै सोचेर नै गरे हो, त्यो सबै सोचेर नै गरे हो होला कि भन्ने पनि ए होइन, त्यो धेरै प्रस्तावहरू आए, ती प्रस्तावहरू पनि आए तपाईँको, ती प्रस्तावहरूलाई हामीहरूले अस्वीकार गरेर चाहिँ हामी अगाडि बढ्यौँ।
होइन? होइन, आफन्त जनबाट। हजुर
अझै पनि भन्दैछन् हाम्रो दुःख देखेर, तर पनि अब हामीहरूले अब यत्रो लगानी गरि नै सक्यौँ।
हजुर।
अब अहिले हाम्रो करोडभन्दा माथि चाहिँ लगानी छ आजभोलि।
आजभोलि। हजुर
अब ऋण भए पनि धन भए पनि सबै आफ्नै आफ्नै ठाउँमा छ होइन।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी पछि हट्नेवाला नै पनि छैनौँ। हामी त्यो दुर्घटना, बाख्राको दुर्घटना नभएको थियो भने त लगभग लगभग हामी नेर नेर नै आउँथ्यौँ होला, तर दुर्घटनाले गर्दाखेरि हामी एकदम न्युट्रलै भयौँ,
हजुर। अहिले माइनसमा त हुनुहुन्न नि?
माइनसमै छौँ हामी, माइनसमै छौँ, माइनस।
अहिले माइनसमै हुनुहुन्छ है। तर होइन, पेसा व्यवसाय चाहिँ अब तपाईँ गरिरहनु भएको छ, तपाईँ भुक्तभोगी होइन।
हजुर
अब मैले पनि करिब 1000-1200 जना कृषकहरूसँग गफ गरेको छु क्या।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि के रहेछ भने जस्तो कृषि पेसामा हामी सफल हुनलाई निरन्तरता भन्ने कुरा चाहिँ दाजु एकदमै जरुरी लाग्यो है, जरुरी रहेछ।
हजुर, एकदमै एकदमै।
ए तपाईँ हामी यता आएको बाख्रा यता आउनु थाल्यो त।
ए आउँछन् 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 आउँछन्।
यिनीहरूले नि विशेष गरी यो अहिले यसो टापटिप टिप्दैछ नि, कुन झार हो यो?
हजुर, यो झारको नाम चाहिँ मलाई पनि थाहा छैन हजुर। यो खान्छन्, यही खाएरै अगाएर जान्छन् बाख्रा होइन।
यो अब यस्तो दामी रहेछ, टापटिप टापटिप पार्दैछ होइन
यसले कुनै असर पनि गरेका छैन र कुनै अब छेर्नेदेखि लिएर यताउता केही नै हुँदैन। अब यो अहिले देशव्यापी रूपमा तराईदेखि ल्याएर पहाड सबै नै यो झार छ फेरि।
अहिले यसपालि।
यो छ।
उहाँ हेर्नु त, उता फर्केर हेर्नु त, तपाईँको बाख्रा तपाईँ नै हेर्नु त, आयो अब गुरुहरू।
आउँछन् आउँछन् आउँछन्, यो जता यो बानी भएका छन् कि जता गयो त्यतै जान्छन्।
हजुर, तपाईँ जता जानुहुन्छ
म अहिले बाटो लागेर गएँ नि मेरा पछि पछि आउने उनीहरू।
लुरु लुरु आउँछन् है, बोलाउनु पर्दैन।
आउँछन् आउँछन्, पर्दैन।
अनि अब एक्लै जङ्गलतिर आउनुहुन्छ, विरक्त पनि लाग्छ नि कहिलेकाहीँ त?
होइन, त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, विरक्त लाग्दैन।
लाग्दैन?
अब ध्यान यिनीहरूमै आकर्षित हुन्छ होइन।
आहा,
अब अहिले यो 55-60वटा बाख्रा यहाँ छन्। अब यो गोटा गन्ती थाहा हुन्छ कि कुन बाख्रो छ छैन, प्रत्येक थाहा हुन्छ।
प्रत्येक थाहा छ। कुनैको नाम पनि राख्नु भएको छ चिन्नलाई?
नाम छन् यिनीहरूका, यिनीहरूका नाम सबै थाहा छन्।
के के छ?
अब यो चर्दैछ, यसलाई मुसुन्डी भन्छु म।
मुसुन्डी?
मुसुन्डी भन्दाखेरि त्यो नजिकै गएर बोल्यो भने बोल्छ, भाग्दैनन् यिनीहरू।
हजुर
अनि त्यस्तै गरेर उ त्यो रातो माउसँग चर्ने तिनीहरू यो त्यही हो माउ नै।
हजुर।
अनि एउटाको दाजु चाहिँ एउटाको भाइ चाहिँ, अनि यो कालो झर्दैछ त्यो काल्चे, यो काली जाँदैछ यो लठ्याप्री, लठ्याप्री, यो एउटा छ लठ्याप्रो।
ए अँ हजुर, लठ्याप्री। अँ अँ हजुर।
यिनीहरू सबैका नाम छन् भनौँ न प्राय।
लठ्याप्रो किन लठ्याप्रो दाजु? त्यो चाहिँ लाटा छन् है।
लाटा छन् यिनीहरू, लाटा प्रजाति, लाटै पनि हो।
यो जातै पनि अलि लाटो हो नि त होइन? जस्तो लोकल बाख्रा तपाईँहरूले नि यहाँको लोकल खरी बाख्रासँग चाहिँ क्रस गराउनु भएन यिनीहरूलाई?
हामीहरूले त्यो सब हामी लोकलबाटै स्टार्टिङ, हाम्रो लोकलबाटै हो।
ए हजुर,
लोकलबाट नै चाहिँ हामीहरूले क्रस गर्दै निकाल्दै निकाल्दै यतिका बनाएका हौँ।
ए हजुर,
यतिको बनाए पछाडिबाट जुन अहिले यी बोयर जातिहरू छन् नि, यिनीहरू 14वटा बाख्रा हामीहरूले धनकुटाबाट ल्याएको,
अँ ए धनकुटा 14वटा।
पोहोर परारको साल।
हजुर,
अब त्यति बेर अलिक हाउभाउ नै पनि थियो होइन, चल्ती पिल्ती पनि थियो।
अलिक चल्ती फिर्ती पनि थियो। हजुर
अहिले जुन यो ठुलो माउ यहाँ चढ्दै थियो नि टिपन टापन खाँदै, यो बाख्रो तपाईँको सुरुमा 1,85,000मा किनेर ल्याएको अरे एउटा माउ।
हजुर हजुर। एउटा माउ।
उसले हामीहरूलाई बिल भाउचरसहित नै दिएको थियो, तर हामीले त्यत्रो लाएनौँ।
ए हजुर,
हामीले म्याक्सिमम् 14वटा बाख्रालाई 50,000को दरले किनेर ल्याएका हौँ यी बोयर जातिका।
हजुर। ए ए ए
त्यहीँबाट हामीले निकालेका यिनीहरू यो पाठै आएको थियो, त्योदेखि मुनिबाटको हामीले नै निकालेको, यो पनि हामीले नै निकालेको हो, ऊ त्यो पनि हामीले नै निकालेको हो।
हजुर।
हजुर। ए
यिनीहरू अहिले निस्केका जुन हामीहरूले नै उत्पादन गरेका हुन्। घरमा एउटा सिरोही, जुन अघि सिरोही भन्नुभयो नि तपाईँले, सिरोहीको होइन ठिकै छैन, यत्तिकै हो आमा।
हजुर, बस्नु हो त्यहाँ बस्नु, थाक्नुभयो होला, ठिकै छ। अनि अब एउटा झोला पछाडि यसो टक्रक्क बोको, झोलामा पानी बोक्यो, पानी चाहियो, एउटा ओढ्ने पनि होला छाता, प्लास्टिक छ, छाताभन्दा प्लास्टिकै राम्रो, यो त घारीमा कता छाता ओढी कुद्नु।
यो पानी अनिवार्य प्लास्टिक छ, प्लास्टिक छ, प्लास्टिक सधैँ घारीमा छिर्न पर्छ होइन। अनि त्यसले गर्दाखेरि अब यहाँ त्यस्तो साह्रो गर्मी पनि हुँदैन, अब जङ्गलहरू छ, यसो रुखका फेदाउँदै बसो।
हजुर।
अब यतिर यो पाटे भन्ने लाग्छ, पाटे लाग्छ।
ए पाटी। हजुर।
त्यो पाटेको चाहिँ अब अहिले सिजन सकियो, अहिले चाहिँ अब घुमपाटे लाग्छ, घुमपाटे भन्छु, खालि अनुहारमै मात्रै आउँछ त्यो चाहिँ, अनुहारमै मात्रै आउँछ।
हजुर। ए त्यो चाहिँ सिधै अनुहारमा। ए हजुर।
अनि अरू त्यस्तो केही छैन। अब मछेट सछेट अलिअलि लाग्छन्, नभएदेखि त्यस्तो चिन्ता हुँदैन। अब यो जङ्गल ठुलो भन्नुहुन्छ, त्यस्तो जङ्गल पनि छैन, यो सबै नम्बरी जग्गा हो। यो फेरि यो नम्बरी हो, यो यहाँ हुँदी नम्बरी छ, त्यो खोल अघि म झरेको खोल्सादेखि उता चाहिँ सरकारी जग्गा हो।
ए यता सबै नम्बर जग्गाहरू हो? ए ए यो
प्रायः यहाँ सबै ओइलिने जग्गाहरू छैन, नम्बरी नै छ।
तर जे होस् चरीचरनको लागि अहिले त त्यस्तो
एकदमै ठाउँ छ हजुर, आनन्दको ठाउँ छ,
आनन्दको ठाउँ। यो ठाउँमा चाहिँ हामीले यसरी चराएर पाल्ने हो भने जनशक्ति पनि अलि हुने हो भने कति बाख्रा पाल्न सकिन्छ? 100-150 बाख्रा यसरी चराएरै पाल्न सकिन्छ?
मजाले सकिन्छ।
मजाले सकिन्छ है।
अनुकूल यो सालमा 12वटा महिना हुन्छ, 12 महिना यहाँ घाँस यत्तिकै अटुट हुन्छ, नभएदेखि खडेरी लाग्छ होइन।
हजुर।
यहाँ त्यस्तो हुन्न,
होइन यो यस्तो हो नि त, यसो हेर्दाखेरि अलिकति औलो भए पनि पहाड त पहाड हो नि त, होइन?
पहाड त पहाडै हो अनि, तर यो अलिक चिस्यान क्षेत्र छ कि खुचखुच परेको, त्यसले गर्दाखेरि यहाँ हरियो बाह्रै मास नै भइरहेको छ।
अलिक खोसखोस परेको। अब मैले ठ्याक्कै सोधेँ ल, अहिले चाहिँ वार्षिक कारोबार चाहिँ कति हुँदैछ?
हजुर, यो वार्षिक कारोबार भन्दा पनि हाम्रो यस्तो हुन्छ, हाम्रो वर्षमै मात्रै हुन्छ एकचोटि कारोबार चाहिँ होइन। जति पनि हामी खसीहरू उत्पादन गर्छौँ, हामी फाटाफुट्टा खसी बेच्दैनौँ।
ल कति कति महिनाको भए पछाडि बेच्नुहुन्छ खसी?
यस्तो हुन्छ, अब बेच्न योग्य चाहिँ तपाईँको 2 देखि 2.5 3 पुग्नै पर्छ होइन, बेच्न योग्य चाहिँ, नभएदेखि हुन्न।
हजुर
अब यिनीहरू पनि तरेली तरेली छन्। अब यहाँ जति पनि आएका छन्, पोहोर दसैँ र तिहारको बिचमा 20-22वटा पठाइयो।
हजुर हजुर।
अब अहिलेको अब यो दसैँ र तिहारको बिचमा नि 20-22वटा छन्, अब छन्।
ए अब छन्।
अब जे सालै पछि हुन्छ भनौँ न, घरमा अब अर्को आउने साललाई फेरि छन् त्यति नै 20-22वटा।
होइन, मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको कुरा चाहिँ नि के छ भने हामी चाहिँ कृषिमा वास्तविक कुरा के छ भनेर नै अहिले जानकारी गरिरहेको छौँ होइन?
हजुर हजुर,
जस्तो मैले तपाईँलाई ठ्याक्कै सोध्न खोजेको, पाठा पाठी पनि बिक्छन् नि त सानातिना होइन?
बिक्छन् बिक्छन् बिक्छन्।
पाठा पाठी खत्र्या खुत्रुक सबै बेच्दाखेरि वर्षमा चाहिँ हामी अब यति ल करिब 150वटा बाख्राले कति जति चाहिँ कारोबार गर्न सक्छौँ?
हजुर, कारोबार यस्तो हुन्छ, कारोबार महिनै पछि पनि भइरहेको हुन्छ होइन, बेचिरहेका नि हुन्छौँ। तर के छ भनेदेखि त्यसको हामी लेखाजोखा राख्दैनौँ। किन हामी यहाँ जति पनि बस्ने कर्मचारीदेखि लिएर हामी फर्मका दाताहरू छौँ, हामीहरूले रासन पानी पनि ल्याउनै पर्यो, नुन भुटुन पनि ल्याउनै पर्यो।
ए ए हजुर।
त्यसले गर्दाखेरि जति पनि त्यो अब यिनीहरू पाठापाठीहरू बेचिन्छ, कुखुराहरू छन् 150वटा घरमा, लोकल कुखुरा पनि छन्, तिनीहरू बेचेको लेखाजोखा हुँदैन।
ए लोकल कुखुरा पनि छन्? आहा,
अब खेतालो लाउनुपर्छ, पातालो लाउनुपर्छ, सबै त्यहीँ खर्च हुन्छ।
यी चाहिन्छ होइन?
अब यिनीहरूलाई फेरि अब भुसपिठो ल्याउनु पर्यो। अब हुन्छन्, बिरामी हुन्छन्।
अनि यिनीहरू बिरामी हुन्छ कि हुँदैन दाजु यसरी चराउँदा? हुन्छ है।
अब जस्तो सामान्य रोगहरू अब छेर्नेहरू भयो होइन, सामान्य जिङ्ग्राउने जस्तो भयो भनेदेखि तत्काल के अरे आफैले यस्तो के भयो त भनेर अब हामीसँग त्यो के भन्छ ज्वरो नाप्ने ब्यारोमिटर कि थर्मोमिटर छ हामीसँग।
हजुर। थर्मोमिटर। हजुर
अब त्यो लाएर हेर्छौँ, ज्वरो आएको छ भने ज्वरोको औषधि दिन्छौँ।
हजुर
अब छेर्न लागेको छ भने त्यो त तत्काल देखिन्छ होइन, त्यो पखालाको दबाई दिन्छौँ, ठ्याक्कै रोकिहाल्छ।
हजुर। औषधि घर आएपछि प्राय गर्नुहुन्छ कि माथिबाटै ल्याउनुहुन्छ है?
होइन, हामी माथिबाटै ल्याउँछौँ।
अहिले आफूले पनि सिक्नुभयो होला नि औषधिहरू दिनु ओर्न?
ए होइन, त्यो त सबै आफै हो गर्ने, सबै आफै, आफै औषधि ल्याउने माथिबाट किनेर, मलाई यो भएको छ मेरो बाख्रालाई वस्तुलाई भन्ने हो।
अहिले सबै आफै औषधि ल्याउने आफू गर्ने। हजुर।
एग्रोभेटमा प्राय एग्रोभेट भन्दा नि हाम्रो चाहिँ अब यहाँ चाहिँ नगरले दिइरहेको छ होइन, नगरपालिकामा जाने, नगरपालिकामा इनकेस छैन दबाई भनेदेखि उसले त्यहाँबाट एउटा पर्ची काटिदिन्छ, एग्रोभेटमा गयो, त्यहाँ गएर किन्यो, यस्तो यस्तो भनौँ, अनि सामान्य ज्ञान वहीँबाट लियो, कसरी केमा दिने, मासुमा दिने कि छालामा दिने कि नसामा दिने कि इन्जेक्सनहरू भयो होइन, त्यो उहाँबाट बताइदिन्छ, त्यही अनुसारले तल आयो, आफैले सुरु गर, आफैले सुरु गर।
ए ए हजुर। आफैले दियो। अनि अर्को कुरा नि दाजु, अब यो चर्ने जस्तो बाख्रा बस्तुहरूलाई चाहिँ अलि बढी जुका नाम्लेहरू पनि लाग्छ अरे भन्ने सुनिन्छ, यो कस्तो हुन्छ?
लाग्छ, यो लाग्छ, यो जुका नाम्लेहरू हुन्छ। यो हामी चाहिँ यस्तो गर्छौँ, ठ्याक्कै 3 महिना 3 महिनामा यिनीहरूलाई नाम्लेको दबाई दिन्छौँ, प्रत्येक 3 महिनामा दिन्छौँ।
हजुर। ए, प्रत्येक 3 महिनामा? हजुर।
अब त्यो होस् नहोस् अनिवार्य दिन्छौँ।
ए हजुर।
अब त्यो थियो भने नि गइहाल्छ, थिएन भने नि त्यसले कुनै असर देखिया छैन अहिलेसम्म।
त्यसले चाहिँ भएन पनि, त्यो हुँदा सुरक्षित पनि भयो।
भएन पनि, सुरक्षित नै छन् अहिलेसम्म। हाम्रो फर्ममा कम्तीमा नि हामीले बाख्रा लाएकै नि 5-6 वर्ष भयो होइन, त्यस्तो हैजा आएर एकैचोटि 5-7वटा 8-10वटा रेकर्ड छैन देखेको।
यसरी चर्नेलाई जुम्रा पर्छ पर्दैन?
जुम्रा हुँदैन, किर्ना लाग्छ,
जुम्रा हुँदैन? हजुर। ए, किर्ना पर्छ, किर्ना लाग्छ।
किर्ना लाग्छ, किर्ना लाग्छ। किर्नाको दबाई चाहिँ महिनामा 15 दिनमा एकचोटि, अब त्यो सबैलाई दलेर हुँदैन कि, ठुलो ढ्वाङ छ, ढ्वाङमा दबाई हालेर फिटो 10-12 लिटर पानी, अनि खोरमा सबै एकै ठाउँ हुन्छन्, बुटुङ टुङ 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 पारेर हानिदिने हो।
हजुर।
आँखामा परोस् कि नाकामा परोस्, जहाँसुकै परोस्,
जहाँसुकै पर होइन नि। अझ एउटा गर्दा हुँदैन यिनीहरूले, एउटा खाल्डो जस्तो बनायो, डिपिङ गर्यो, अनि त्यहाँ चाहिँ औषधि हाल्यो, त्यहाँबाट चोप्दै निकाल्दै।
डिपिङ होइन। त्यो पनि हो। अब भने त अघि नै तपाईँलाई मैले, हामी लगानीमा अलिक कमै छौँ, त्यो सोच पनि छ, औजारहरू सबै छन् हामीसँग रेडी, तर गर्दा गर्दै गर्दा गर्दै नै हामी त्यो गन्तव्यमै पुगेनौँ।
अहिले भविष्यमा होला होइन? कता के अलिकति कहाँ मिले नमिले
कता कता के मिलेन मिलेन हाम्रो
होइन, अब मिल्छ कि आशा गरौँ।
होइन। आशा त अझै पनि छ होइन। अब हेर्नुहोस्, म दिउँसोभरि यसरी चराएर लान्छु होइन, बेलुका यिनीहरूलाई दाना पानी त्यस्तो राम्रो पनि हुँदैन।
हजुर।
2 बटुका अब त चलानी भुसपिठो हुन्छ नि मकैको, त्यो पानीमा रैल्ने हो, अनि नुन हालिदिने अलिअलि, अनि 2-3वटा आरीमा ठ्याप्पा राखिदिने, खान्छन् खानेले चलाइदियो बस्छन्, नखाने चुप लाग्छ जान्छ, यतिका छँदैछन्।
हजुर हजुर। खानाले खाइहाल्छ, नखाने चुप लाग्छ जान्छ।
त्यस्तो स्याहार सुसार नै छैन, छैन छैन, बिल्कुलै छैन।
कहिलेकाहीँ त्यस्तो छैन है। होइन, यस्तो छ नि त, तपाईँकोमा यहाँ चाहिँ घाँसले बाख्रा फस्टाएका छन्, किनभने तपाईँको अब यो यिनीहरूलाई अब यो हामीले देख्दाखेरि अब हामीले कुटी काटेर खुवायौँ भने यो सबै सोहोर पटाएर लगेर खुवाउनु पर्यो।
हो
अब उनीहरू छानी छानी जुन मिठो, जुन जताको मिठो, जुन कलिलो, जुन टुप्पो खोज्दै खोज्दै खान्छन्।
छानी छानी खोज्दै खोज्दै खाने हुन्।
अलि यो हरियो घाँसले चाहिँ छेर्छ पनि होला नि।
छेर्छन् भन्दा पनि अब यस्तो हुन्छ सर, यो कस्तो भने नि मेरो अनुभवमा चाहिँ यो झार अस्ति तपाईँको यो चैत वैशाखतिर हुँदैन, यो जब निस्किन थाल्छ नि उनौलो भन्छ, त्यो उनौलो चाहिँ खान थालेपछि एक दिन दुई दिन छेर्छन् होइन, त्यति बेर दबाई दिनु पऱ्यो।
हजुर। ए हजुर। हजुर,
त्यो दबाई दिइसकेपछि अटोमेटिक उनीहरू यही दिनैपछि यही खाए पनि अहिले त्यस्तो हुँदैन, हुँदैन।
त्यसो हुँदैन है। तपाईँलाई एउटा कुरा याद छ, एउटा खसी बेचेर सबभन्दा मोटो रकम थापे कतिसम्म छ एउटा खसीले?
हजुर, एउटा खसी त्यस्तै अस्ति कहिले हो, दसैँ तिहार पछाडि होला, एउटा खसी बेच्दाखेरि कति 38,000 कि कतिको त्यति थापियो एउटाबाट।
हजुर, त्यति थापियो।
ओ
यो चाहिँ तपाईँको बोलाउने तरिका, लगिहाल्ने बेला त भएको छैन, र पनि चढ्दै जाँदा अगाउँछन् नि त।
छैन, अगाउँछन्, बाटैमा अगाउँछन्। आजकल के घाँसै घाँस छ, लगभग लगभग निस्किन्छन् पनि, अब एकछिनमा निस्किन्छन्,
निस्किन्छन् है यिनीहरू। अनि आपसमा जुत्ने ओर्ने गर्छन् गर्दैन?
गर्छन् गर्छन्।
चढ्दा चरणमा पनि गर्छन्
त्यो जुझ्ने मात्रै किन जुझ्ने गर्छन्। यहाँ अब 55-60वटा बाख्रा छन्, यिनीहरू यहाँ मान्छे नआउने 3-4 ग्रुप हुन्छन्, छुटेर आफ्नो आफ्नो ग्रुप हुन्छ।
छुटेर?
अब यो बोयरको तपाईँको 2 ग्रुप हुन्छ, अरू बाख्रा 2 ग्रुप हो, भएर त्यसरी जान्छन् घर, ग्याङ छुटाएर भरे घर चाहिँ जान्छन् फेरि।
हजुर, ग्याङ छुटाएर हिँड्छन् जतासुकै अहिले जहाँ हाल्यो ए आउनु थालिहाल्यो नि।
आउँछन्।
अब यो ज्यानले कहिलेसम्म गर्ला?
होइन, यस्तो छ, वास्तविकता भन्ने हो भने त लाबर जति तन्कायो त्यति तन्किन्छ नि होइन, शरीर पनि त्यस्तै हो, जति तन्कायो त्यति तन्किन्छ,
वाह, आफूले जति चलायमान बनाउन सक्यो।
त्यति चल्छ।
हजुर
होइन, अब यस्तो होइन, अलिक कम गर्नुपर्छ भन्ने हो भनेदेखि कमै पनि हुन्छ।
हजुर
नभएदेखि अब 12-15 वर्ष विदेशमा बसुन्जेल पनि म यस्तै नै थिएँ, अलिक हेर्न लायकको थिएँ।
हजुर।
अब अहिले पनि 5-7 वर्ष भयो यहाँ अब घाँस दाउरो दुनियाँ इत्यादि गर्दा पनि म यस्तै नै छु।
कहिले यो ज्यान घट्ने बढ्ने गरेन।
यो यहाँभन्दा कहिले घट्दैन पनि बढ्दैन पनि।
सदाबहार ज्यान।
जस्तै हाई सेलमै बस्दा पनि हुन्न, यो शरीर नै यस्तो मेरो।
कतिजना परिवार सङ्ख्या हुनुहुन्छ?
मेरो परिवार 4 जना छौँ हामी, बुबा मम्मीसँग 6 जना छौँ।
4जना हुनुहुन्छ, 6जना हुनुहुन्छ।
6 जना छौँ।
जस अहिले चाहिँ ओह हामी यता लागेका थियौँ।
निस्किन्छ निस्किन्छन् निस्किन्छन् निस्किन्छन्।
अहिले चाहिँ जस घर परिवार यही पेसाले चलेको छ भन्दा पनि हुन्छ, चले होइन?
होइन, चलेको छैन, चलेको छैन। उहाँ मेरो परिवारहरू अब सानो एउटा पसल छ, त्यही हेर्नुहुन्छ, यताउता व्यवहार खतरा कुरो नानी पढाउनेदेखि लिएर सबै उहाँबाट हुन्छ।
ए कस्तो किराना किराना गर्नुहुन्छ म्याग्लुङमा?
किराना, किराना छ म्याग्लुङमा।
ए हजुर,
अनि यताको भनेको अब यहाँ जस्तो एउटा पाठो बेचिन्छ, खसी बेचिन्छ, अब मेरो परिवार छ, के अरे मेरो नानीहरू पढ्दैछन्, त्यतापट्टि जाँदैन यो लगानी।
यतै फार्ममै।
किन हामी यहीँ नै के अरे खाल्डोमा पसिसकेका छौँ त, त्यो खाल्डोबाट त निस्किन पर्यो हामी।
हामीलाई त यहीँ चाहिएको छ लगानी, छेक्नुपर्छ होला, यिनीहरू भाग्छन् कि हामी मासतिर जाउने?
यहीँ चाहिएको छ, भाग्दैन यिनीहरू, भाग्दैन।
ए अब लगानी यहीँ चाहिएको छ, यतै गर्नु पर्यो।
अनि त्यसले गर्दाखेरि हामी यहाँबाट परिपूर्ति भएर नौक्सेसम्म हामी घर परिवार पनि हेर्दैनौँ।
हजुर,
जति पनि यहाँ उब्जनी हुन्छ यो यहीँ नै लगानी हुन्छ, व्यवसायमै लगानी हुन्छ।
व्यवसायमै लगानी हुने भयो।
यिनीहरूलाई अब कति बेर दाना पानी चाहिन्छ, कति बेर अब दबाई औषधिहरू चाहिन्छ, त्यहाँबाट भएन यिनीहरू आफूलाई रासन पानी चाहियो।
हजुर।
अब फर्म भनेर मात्रै हुँदैन, अब राखेका कर्मचारी छन् उनीहरूलाई पनि टाइम टाइममा यसो मिठो मसिनो मासु मांस दिनै पर्यो। अनि त्यसले गर्दाखेरि फर्मको लगानी घरमा देखिँदैन, घरमा सदुपयोग हुँदैन।
अहिले मासिक खर्च कति जति छ तपाईँको बाख्रा अनि कर्मचारी स्टाफहरू गरेर?
कर्मचारीलाई 15,000 दिएको छ, खाना बस्न लगाउन फ्री,
ए हजुर। ए सबै खर्च आफैले बेहोरेर
आफैले बेहोरेर उनीहरूलाई मासिक त्यति दिएको छ।
पारिश्रमिक? हजुर। लागे बाख्रा त छेक्नुपर्छ होला, यिनीहरू हिँडे अब अलि बेला नभई हिँडे त।
यिनीहरूलाई छेक्नै पर्छ अब। होइन, लगभग अब यी मान्छे निस्किएपछि निस्किहाल्छन् यिनीहरू।
आओ ल ल ल।
आऊ यता आओ।
यो पनि मजाको रहेछ नि यो मसुर। यो बोका कि खसी पो?
खसी खसी हो, खसी हो।
खसी। ए यो कति वर्ष जतिको भयो दाजु?
यो 1.5को हुन लाग्यो, 1.5को हुन लाग्यो।
1.5 वर्षको हुन लाग्यो।
अब 2 दसैँसम्म 2 पुग्छ, त्यति बेर यिनीहरू जान्छन्।
हजुर। ए लाग्यो त यिनीहरू त। ओ
यिनीहरू अब यी जता गयो त्यतै जाने हुन्, जता गयो त्यतै जाने हुन् यिनीहरू। त्यो
अलि लाने बेला भइहालेको थिएन होला।
होइन, उता पल्लो पाटो पनि छ चर्ने, अर्को पाटो पनि छ, छ छ।
ए अर्को बाटो हुन्छ? ए जति चरे नि ठाउँ छ। ल। ए यहाँ चाहिँ अब यी ब्याउने भएका छन् कि छैन यी आएका माउहरू चाहिँ
यी अहिले गर्भिणी छन्, अरू गर्भिणी छन्, यिनीहरूका पाठाहरू सबै घरमा छन्।
अहिले गर्भिणी छन्? ए हजुर।
घरमा
यो यसरी चराएर पाल्दा चाहिँ नि के चाहिँ यिनीहरू वर्षमा कतिचोटि, एकैचोटि मात्रै ब्याउँछ कि दुईचोटि ब्याउँदैछ?
हजुर। प्राय यस्तो हुन्छ, कतिपय चाहिँ अब त्यो बोको कति बेर अब जङ्गलमा यी साथमै पनि हुन्छ होइन, त्यस्तो गरेर खेदिएको चाहिँ दुईचोटि पनि ब्याउँछ होइन, नभएदेखि एकचोटि मात्रै ब्याउँछ।
हजुर। ए हजुर, एकचोटि मात्रै है।
लक्ष्य नै फेरि मेरो चाहिँ के हो भन्दाखेरि सालमा एकचोटि ब्याओस्, त्यो दुईवटा पनि चाहिएन, एउटै मात्रै पाओस्, स्वस्थ पाओस्, त्यसलाई स्याहार सुसार गर्न नपरोस्।
हजुर, स्वस्थ पाओस्। जस्तो यो पछाडि आउँदैछ नि, यो कालोभन्दा पछाडि त्यतिको यो पाठी हो यो, यतिको बिक्री गर्नु पऱ्यो भने कतिमा बिक्छ यो?
हजुर, पाठी हो, पाठी हो। यो अहिले बिक्री गर्नु पर्यो भने नि 8-10 हजारमा जान्छ, यहाँ जान्छ।
त्यतिमा चाहिँ जान्छ है। लु बाख्रा त माथि पुगिहाल्यो नि,
यिनीहरू जान्छन् अब। आऊ यता आओ।
तल एक हन्जा होला जस्तो लागिरहेछ,
एक अन्जा छन् तल।
कराउँदै जानु न।
आइला ला ला ला, कहाँ हिँडेका, कहाँ हिँडेका? हँ
ल
मुसुन्डी, आऊ यता आओ। पक्की
पानी पर्दा चाहिँ अलिक छिटो भाग्छन् होला नि,
भाग्छन्।
बाख्रालाई पानीले त छुनै नहुने। ए आयो है, आयो है, हिँडी गयो, छेक्नु है।
ल ल उता जाओ। आइला आइला ल ल, बेला भएको छैन अलिक, अब एकछिन एकछिन चाहिँ छेक्नै पर्छ।
लाने यिनीहरूलाई लगिहाल्ने बेला त भएको छैन, एकछिन चर्नु पर्यो यिनीहरूले। यो चाहिँ निकै बुढीमा हो है क्या?
त्यस्तो बुढी पनि छैन, अब ब्याउँदाखेरि 4 बेते हुन्छ यो।
ए कति बेचसम्म चाहिँ बाख्रा ब्याउँदाखेरि राम्रो ब्याउँदो रहेछ पाठापाठी?
ब्याउँछ 5-7 होइन, यस्तो जहिले पनि ब्याउँछ, सबै कुरो यिनीहरूलाई उनीहरूको दाना पानीमा भर पर्ने कुरा हो, स्याहार सुसारमा।
होइन, मैले भन्न खोजेको चाहिँ कति बेतसम्म ब्याएको बाख्राले चाहिँ एकदम मजाले फस्टाउने पाठापाठी पाउँछ?
ए सन्तुष्टि पाठापाठीहरू भनेको त्यही 5 देखि 6।
हजुर। ए ल आए उता
आइला जाऊ त,
हेर्नु न है, फेरि कराउँदा पनि बकासे टेर्दैन।
आइला ल ल ल
लट्ठी त यिनीहरूलाई देखाउने मात्रै होइन, यसो लट्ठी बोकिया छ है भनेर।
देखाउने मात्रै। लट्ठी बोकेको छ भने यसो रोड हुँदै झारपात हुन्छ, कुट्दै हिँड्ने हो, आफूलाई नै सहज हुन्छ।
हजुर।
नभएदेखि त्यस्तो कुट्ने ओर्ने भाग्ने छैनन् बाख्रा। जता गयो जहाँ लान्छु भन्यो त्यहीँ जान्छन् यिनीहरू।
अब चाहिँ विदेश जाने कि नजाने?
अब विदेश जानलाई अब एक त उमेरले नै हदबन्दी नागो, अब यतै नै केही गर्नै पर्छ,
केही गर्नुपर्छ, गर्नुपर्छ, अठोट गरेर गर्नुपर्छ।
गर्नुपर्छ,
सधैँ विदेश मात्रै गएर पनि हुँदैन होइन।
हुँदैन,
तपाईँले 12-15 वर्ष विदेशमा आफ्नो बल उमेर बैंस सबै बेच्नुभयो होइन।
उतै श्रममै सकियो नि।
त्यो उमेर नेपालमा खर्च गरेको थियो भने केही हुने रहेछ कि भन्ने पनि हुन्छ। त्यो बितेका कुरा छोडौँ, आगामी दिनलाई एकदम सुखद बनाउनुपर्छ, सहज बनाउनुपर्छ होइन।
हजुर हजुर हो,
एकदम चाहिँ तपाईँको कस्तो भने व्यावसायिक सफलताको लागि मेरो तर्फबाट पनि तपाईँलाई निकै धेरै शुभकामना। अनि मैले एउटा कुरा सोध्नै पर्ने हुन्छ है, अब यो यसरी तपाईँ चाहिँ अब यसरी बाख्रा पालन गर्नुहुन्छ यो जङ्गलको बिचमा बसेर होइन।
हजुर धन्यवाद। हजुर हजुर
अब अहिले त नेपाल सरकारले पनि कृषकलाई चाहिँ धेरै रकम छुट्याएको छ अरे, कृषिमा चाहिँ रकम पनि भोग्या चाहिँ छ कि छैन?
सुन्न चाहिँ सुन्या छ, भोग्या छैन। अब उयो अब कुरोमा कुरो आउँछ, त्यत्रो घटना भयो 2079मा होइन। हाम्रो स्थानीय सरकारले 1 रुपियाँ पनि खर्च दिएन हामीहरूलाई, दिएन।
दिएन है। तपाईँले बिमा गर्नुभएको थियो नि त्यति बेला?
कमजोरी त्यहीँनिर थियो मेरो, हाम्रो बिमा थिएन।
ए समस्या त्यो भयो। अहिले गर्नुभयो
अहिले बिमा छन्, प्राय निकैका बिमाहरू छन्, कतिका फ्याँकी पनि सके।
होइन? जो सबैको बिमा गर्नु होला, किनभने बिमा भनेको जोखिम वहनको कुरा हो होइन।
होइन त्यो नै रहेछ होइन। अनि बिमा थिएन, त्यसले गर्दाखेरि हामी अन्यलमै परियो।
हजुर
अनि त्यो पछाडिबाट चाहिँ बिमा गरेका छन् अहिले प्राय निकै माउहरूका गरेका छन्।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यस्तो साह्रो गाह्रो पनि छैन। अब हुन त अब बिमा नगर्दा पनि हुन्छ, अब त्यस्तै अचानकमा घट्ने घटनाले ठुलो क्षति पुग्छ भन्ने कुरा मात्रै हो, नभएदेखि त्यस्तो ठुलो क्षति अब भएको छैन।
भैपरि आउने कुराको लागि चाहिँ
अब सामान्य यो धेरैमा एक दुईवटा त जिङ्ग्र्याउँछन्, के गर्छन् जान्छन्।
छैन है,
अब दबाई पानीले पनि भ्याउँदैन होइन, लाग्दैन।
त्यो बेग्लै कुरा हो। त्यो चाहिँ बेग्लै कुरा हो।
त्यसलाई के अरे यस्तो भयो त्यस्तो भयो भनेर गुनासो गर्ने ठाउँ पनि हुँदैन। अब
सँगै पढेका साथीभाइहरू यसो भेटिन्छन् नि कहिलेकाहीँ, यही बाटो पनि हिँड्दै हुन्छन्, के भन्छन् अब?
एकदम भेटिन्छन्। यस्तो छ, अब कतिपय साथीहरू त अब हैलसैलमै बसेर नबुझ्या नि हुनसक्छ होइन। अब बुझेको मान्छेहरूले जे गर्नु थियो ठिकै गरेका छौ, के छ उपलब्धि भन्न सोध्छन् होइन।
हजुर,
ठिकै छ, अब खाइया छ, रमाइया छ, रनिङमै छु, त्यो कुरा त्यस्तै नै हुन्छन्।
अहिले म रनिङमा छु है।
अब घाटा पनि छैन, नाफा पनि छैन, व्यवसाय चलिरहेछ भन्छु।
अब घाटा पनि छैन, त्यत्रो अचाक्ली नाफा पनि छैन, व्यवसाय चल्दैछ
अब बुझ्नेले त्यसरी बुझिदिन्छन्, अब नबुझ्नेले ए मलाई बजारमा घर छ, के छ के अरे, उहाँ दुनियाँ पसल राखेर दुनियाँ घरमा कुर्सीमा बसेर खानुपर्ने, अब यहाँ जङ्गलमा घाँस र दाउरा भन्छन् होइन। तर आफ्नो दुःख त आफैसँग हुन्छ नि भन्छन् नि।
होइन, भन्न दिनुपर्छ होइन, जसले जस्तो देख्यो त्यस्तै भन्छ, मूल्याङ्कन गर्ने पाटो उहाँहरूको
अनि अब त्यो बुझ्ने मान्छेले अब सानो ठुलो जुनसुकै काम होस्, लगानी निरन्तर गरिरहेछ र श्रम गरिरहेछ भनेदेखि त्यसमा उपलब्धि केही न केही दिन त हुन्छ नि,
होइन। एउटा कुरा यस्तो नि, अनि अर्को कुरा के हो भने तपाईँलाई यदि छँदै थिएन धान्नै, अब फार्म नै धान्न गाह्रो थियो भने त तपाईँ पनि अन्य व्यवसाय केही गर्ने कि सोच हुन्थ्यो नि त।
केही न केही विकल्प सोच्थ्यौँ,
अब अहिलेसम्म यही व्यवसाय धानिरहनु भएको छ, चलाइरहनु भएको छ भने चाहिँ निराश हुने अवस्था छैन।
छैन, निराश हुने अवस्था छैन। अब यही बाख्रा पाठा पाल्दै पनि तपाईँको योभन्दा छिटो लगानी त अब सुँगुर पाल्दा हुन्छ, कुखुरा ब्रोइलर पाल्दा छिटो लगानी आम्दानी हुन्छ नि, लगानी पनि त्यतिकै भइरहेको हुन्छ र आय पनि त्यतिकै भइरहेको हुन्छ नि त। तर के भने यो चाहिँ अब तपाईँको अघि भने नि मैले, एउटा बेच्नलाई 2 देखि 2.5 वर्ष लाग्छ होइन।
हजुर, यो चाहिँ हजुर
अब हामीलाई त्यो छैन कि अब हामीहरूलाई सालै पछि भइरहेछ त, 18-20 वटा क्यारे तपाईँको सालमा जान्छन्, नभएको नि 5-7 लाख रुपियाँ त आइहाल्छ, भइराखेकै छ।
हजुर भइराखेकै छ,
त्यही 5-7 लाख 5-7 लाख गर्दै सालमा पनि अलिअलि साहुको ऋणहरू घटाउन सक्यो भने त बिस्तारै बिस्तारै तिनीहरू पनि थन्किँदै जान्छन्, तिनीहरूलाई के अरे निर्मूल बनाउन सकिन्छ।
आफूलाई पनि केही होला।
आफूले पनि अब हातगोडा चलुन्जेलसम्म त निरन्तरता दिइराखेकै हुन्छ होइन।
हजुर
के यही हदसम्म त सकिन्छ अझै पनि।
दाजु, अनि यिनीहरूले खाने मुख्य घाँसहरू चाहिँ यसरी चरन क्षेत्रमा तपाईँहरूको यो ठाउँमा चाहिँ बाख्राले खाने मुख्य घाँसहरू चाहिँ के के पाइन्छ, के के छ?
हजुर, डाले घाँसहरूमा अब यहाँ धेरै नै प्रजातिहरू छन् होइन।
हजुर।
अब यहाँ उदीदेखि त हामी यहाँदेखि नै घाँस बोकेर लान्छौँ हामी, लान त अभाव सिजनमा लान्छौँ, लान्छौँ।
ए यहाँबाट लानुहुन्छ? ए ए ए उता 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 यिनीहरू हिँड्न खोजे क्या फेरि?
अब बाटै बाटो जान्छन्
अब चाहिँ लाने यिनीहरूलाई बिस्तारै
होइन, लाँदै पनि हुन्छ, उता पल्लो पाटोमा गएर चर्छन्, चर्न चाहिँ यहीँ पनि चर्छन् यिनीहरू, यस्तै हो।
होइन, एकछिन चरुन् फेरि। जस्तो डाले घाँस त प्रशस्त विभिन्न थरीको घाँस छ होइन, जस्तो यही माथिको यो चुलेत्रो के अरे
पाउँछ पाउँछ पाउँछ। चुलेत्रो होइन, यो चाहिँ तपाईँको भोर्लाको भोर्लो हो। अनि त्यो चाहिँ त्यति खा ओइ आऊ यता।
भोर्लाको रुखहरू पत्ताहरू उसले
अनि जुन यो लहरा भयो, यो बिराली लहरा भन्छ, यो अत्याधिक खान्छ बाख्राले फेरि, बिराली लहरा अनि त्यो खान्छ।
यो बिराली लहराहरू। हजुर।
अब यतापट्टिका यिनीहरू अब यी सिन्दुरे सिन्दुरे भयो, यिनीहरू अस्ति यी हेरौँ न मैले काटेर यी घाँस पलाउँदैछन्।
ए यतातिरका।
यिनीहरू यो घाँस काटेर लगिन्छ यहाँ।
ए अनि भुइँ घाँस के के खान्छ यिनीहरू, के के हुन्छ?
भुइँ घाँस प्राय सबै खान्छ। अब यिनीहरू भनेको यो कुरोहरू भयो होइन, यो कोदे झार भइगयो, यिनीहरू सबै खान्छन् बाख्राले।
हजुर। सबै खान्छ है। तल तपाईँलाई बोलाउँदैछ।
सबै खान्छन्। आऊ यता, हौ आऊ यता, आऊ आइज यता, आइज आइज मुसुन्डे आइज
के हेर दाजु, यसको नाम मुसुन्डे छुटेछ।
मुसुन्डे। मुसुन्डे छुटेछ।
अरू सबै आए, एक हुल तलै छ।
छैनन् छैनन्, एक हुल तलै छन्। एक हुल तलै छन्।
उता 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 उता
आइला आइला पोकी,
पोकी।
पोकी आइला तिमीहरूलाई बेला न कुबेला।
ए घर
माथि उहाँ रास थुपारेको छ मैले।
भरे गएर खोरमा पसेर खान दिन्छ कि भन्दा घाँस नभएर चुप लाग्नुपर्छ होइन।
खाउला। भरिसके त त्यही सोध्छन् नि, बेलुका कहाँ भन्नुहुन्छ, यहाँ उहाँ पनि छुट्याएर दिन्छौँ घाँस। अब लैनाहरू छन् आएका यहाँ होइन, तिनीहरूलाई घाँस दिन्छौँ।
हजुर।
अनि अब अरू अलिक पाठा ठुल्ठुला भएकाहरूलाई दिँदैनौँ, थोरै अलग अलग छन् फेरि सबैका।
ए ए यहीँ अगाउनु पर्यो,
यहीँ अगाउनु पऱ्यो, गएर यिनीहरूले पाउने भनेको त्यही धमिलो पानी मात्रै हो।
लैनाले चाहिँ घाँसै भेटो।
लैनाले घाँसै पनि भेट्यो, खोले पकाएको हुन्छ त्यो पनि भेट्छ, अरूले भेट्दैनन् फेरि, भेट्दैन भेट्दैन।
भेट्दैन है। दाजु, अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि नि अब धेरैजना चाहिँ हाम्रो नेपाली दाजुभाइहरू विदेशबाट फर्किने क्रममा पनि हुनुहुन्छ, कतिपय दाजुभाइ फर्किसक्नु भयो होला होइन।
हजुर हुनुहुन्छ, फर्किसक्नु भएको छ। हजुर
त्यो हुँदाखेरि कतिपयलाई चाहिँ के हुन्छ भने अहो मलाई पनि यो पेसा व्यवसाय गर्न मन थियो भनेर उहाँहरूले चाहिँ उचित सरसल्लाह पनि नपाइरहनु भएको पनि हुनसक्छ नि त।
हजुर हुन सक्छ, हो हुन्छ।
तपाईँ अब विदेशमा भुक्तभोगी भएर आएर यहाँ काम गर्नुभएको, अहिले तपाईँ अब यतिको ब्यालेन्समा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि अब तपाईँसँग चाहिँ कतिपयलाई सम्पर्क गर्न पनि मन लाग्ला, गफ गर्न पनि मन लाग्ला होइन।
हजुर
त्यो हुँदाखेरि तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम, तपाईँको सम्पर्क नम्बर भनिदिन मिल्छ भने भनिदिनुहोस् न।
मिल्छ, किन नमिल्ने र। मेरो सम्पर्क नम्बर चाहिँ अब 9843 89 3227 हो।
हजुर। हजुर
यो नम्बर भनेको बाह्रै मास मैसँग हुन्छ।
हजुर
जति बेर कल गरे पनि यो रिसिभ मैले नै गर्ने हो।
हजुर।
अब कुनै खालको त्यस्तो जानकारी पाएमा मैले जानेसम्म र मैले गरेका भोगेका कुराहरू सेयर पनि हुन्छन् होइन।
तपाईँसँग मलाई विशेष आज भिडियो किन पनि बनाउन मन लाग्यो भने नि, तपाईँसँग अब कतिपय चाहिँ 100% बोयर होलान्, कति क्रस होलान् होइन, त्यो एउटा पाटो रह्यो।
हजुर हजुर हजुर
तर के छ भने जस्तो व्यावसायिक रूपमा बाख्रा पालन गर्दाखेरि यदि हामीसँग चरन क्षेत्र छ भने चाहिँ बोयर बाख्रा पनि चराएर पाल्न सकिन्छ है भन्ने त एउटा उदाहरण दिनुभयो नि त तपाईँले।
हजुर सकिन्छ। हजुर हजुर एकदमै।
त्यो हुँदा पनि तपाईँसँग मलाई एकदम गफ गर्न मन थियो है।
हजुर
अब निकै मिठो गफ पनि भइरहेछ, बाख्राले चाहिँ यहाँ अलि
होइन, बाख्रा जान बल गर्दैछन्। अब हेर्नु न, बयरकै कारणमा पनि मैले खाना दानाको बारेमा त सबै नै भनिसकेँ होइन, कसरी दिने कसरी खाँदैछन् भनेर होइन।
हजुर। मैले सोध्न छुटेको केही छ भने भनिदिनु न अझै।
होइन ठिकै छ।
हजुर।
अब बयर बाख्रा के अरे, अब यत्तिका चरणकै बाख्रा यिनीहरू अब त्यस्तो साह्रो छिनै भन्ने खालका पनि छैनन् होइन।
छैन नि, अब यो मान्छेको फार्ममा पालेको यतिको हुँदैन, दाना पानी खुवाएको।
छैनन् होइन। अब त्यस्तो तलकै चलानी दानाहरू पनि हामी खुवाउँदैनौँ होइन।
हजुर हजुर।
जम्मा जम्मी हामीहरूले अहिलेसम्म त्यो चलानी दाना भनेको 2 बोरा खुवायौँ जम्मा हिसाब गर्दाखेरि।
जम्मा हिसाबै गर्दा। हजुर।
त्यसबाट एउटा सङ्केत देखियो के। अब यहाँ बाख्रालाई अहिले तपाईँलाई म यिनै पनि देखाउँछु होला।
ए
यसको यहाँ तल यसको तल फाँचोमा जुन घाउ छ नि, त्यसको घाउ छ,
हजुर। ए फाँचोमा।
फाँचोमा घाउ छ त्यसको, त्यसको घाउ छ, प्राय सबैमा छन् यहाँ।
ए हजुर, अँ ऊ। हजुर।
ऊ त्यो जाँदै गरेका बाख्राको यस्तो च्यापुमा दुईटा गिर्खा छन्, त्यसका दुईटा गिर्खा छन्।
ए उयो माथिको बाख्राकोमा? हजुर।
अनि यहाँ लगभग लगभग प्राय सबैका छन् भनौँ न त्यस्ता।
हजुर।
यसको हिजो अस्ति यहाँ कहाँनिर थियो पाकेर फुटो क्यार,
हजुर।
अहिले प्राय भनौँ न 100%मै छ त्यो। यत्रो यत्रो दानो निस्किन्छ आफै, त्यो दानो आफै फुट्छ पिलो जस्तो भएर।
हजुर। ए हजुर।
अनि शङ्खा चाहिँ मलाई त्यसबाट लागेको छ। जम्मा दुई पटक खुवाएको हामीहरूले, पहिला एकचोटि खुवायौँ, त्यसबाट बाख्रा फेरि त्यो दाना खुवाउन थालिसकेपछि बाख्रा फेरि फेरिन्छन् पनि है, सर्लक्कै फेरिन्छन्, तर अर्कोतिर त्यस्तो घाउ खटिरा चाहिँ निस्किन्छ, समस्या भयो।
सर्लक्कै फेरिन्छ फेरि। हजुर। त्यो त समस्या भयो फेरि।
तर हामी माथि सम्बन्धित निकायमा के अरे यस्तो यस्तो छ भन्दाखेरि त्यो बाख्रालाई हुन्छ प्राय, त्यसको औषधि गर्दा पनि हुन्छ नगर्दा पनि बाख्रालाई त्यस्तो समस्या हुँदैन भन्ने खालको निर्देशन पाएको हुनाले हामी औषधि गर्दैनौँ त्यसलाई, औषधि गर्दैनौँ, आफै पाक्छ आफै फुट्छ, त्यत्तिकै नै छोडिदिन्छौँ।
हजुर। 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 ए त्यो केही औषधि गर्नुहुन्न। दाजु अब कुराकानी निकै मिठो भयो।
हजुर
अब हामी लगभग 40 मिनट जति गफ पनि गऱ्यौँ।
हजुर हजुर।
विदेशमा हुने दाजुभाइलाई के भन्नुहुन्छ, स्पेसली विदेशमा बस्ने दाजुभाइलाई?
होइन, यस्तो विदेशमा बस्ने साथीभाइहरूलाई के भन्न चाहन्छु भन्ने, अब जतिपय हाम्रो देशमा, हाम्रो देश भनेको कृषि प्रधान देश होइन, जलको एकदमै उपयुक्त ठाउँ।
हजुर।
तर के छ भन्दाखेरि अघि अघि नै भने यो सबै आबादी जग्गाहरू हो।
हजुर।
यहाँ अब हाम्रा जिजु बाजे अर्थात् कसैका जिजु बाजेले यहाँ कहिले खर्क गरेर अर्थात् वस्तुभाउ पालेर केही गरेर यहाँबाट नि आय आर्जन गरेर उहाँहरूले हामी जस्तै पुर्खाहरूलाई जन्माउनु भयो।
हजुर। हजुर।
अब अहिले यस्तो त यो के भने यो जङ्गलै भइसकेको छ, खेत पुरै जङ्गला मुलुक भएको छ, पुरै भएको छ यहाँ मासतिर जाने हो भने त्यो सबै आबादी जग्गा हो।
अहिले। हजुर।
अब त्यो कसको के छ त, कसैकोले अब तिरो तिरिरहेका छन् कि छैनन् कि होइन, मान्छे कहाँ छन् त भन्दाखेरि विदेश, सबै विदेश।
हजुर। सबै विदेश।
आफ्नो जग्गा जमिनलाई चाहिँ यसरी बाँझो छाडेर बोट बिरुवा उमारेर होइन, जङ्गला मुलुक बनाएर के अरे अर्काको देशमा नोकरी चाकरी गरेर अर्काको देशलाई चाहिँ फस्टाउने काम
हजुर। जङ्गला मुलुक बनाएर। हजुर। अब नगरौँ।
सायद नगरौँ। हामी जस्तो बुझ्ने मान्छेले जति पनि हाम्रो माटो छ खनी खोसी गरेर के गरेर हुन्छ, के गर्दा उपयुक्त छ, बाख्रा बस्तु पाल्दा उपयुक्त छ कि अरू नै कृषि पेसा गर्दा उपयुक्त छ कि तरकारी भयो अरू अरू खेती लाउँदा नै उपयुक्त छ कि होइन।
हजुर।
अब विभिन्न खालको अहिले आयोजनाहरू छन्, टडेलबाट पनि गर्न सकिन्छ, खुल्ला आकाशमा पनि गर्न सकिन्छ होइन।
हजुर।
विभिन्न खालको त्यसको औद्योगिकरणहरू चाहिँ के अरे गरेर आफ्नो खेती जग्गा जमिनलाई बाँझो नछाडौँ, खनी खोर्सी गरेर चाहिँ आफ्नो जग्गा जमिनलाई उघारौँ। जति पनि नेपाली दाजुभाइ विदेशमा रहनुभएका साथीभाइहरूले आफ्नो स्वदेश फर्केर आफ्नो जग्गा जमिनलाई चाहिँ के अरे सुख शान्ति र के अरे उर्वर बनाऊँ भन्न चाहिँ चाहन्छु।
हजुर। उर्वर बनाऊ। हुन्छ दाजु, अब निकै मिठो कुराकानी भयो है।
हजुर।
अब तपाईँका बाख्राले नि तपाईँलाई अब अलि सताउलान् सताउलान्।
होइन, पछ्याइरहेछन्, पछ्याइरहेछन्।
हजुर। अब यिनीहरूलाई एकछिन चराउनुहुन्छ होला अझै पनि।
एकछिन अब यस्तै पछि पछि आउँछन्, म अघि अघि जान्छु, पर गएर अर्को पाटो जान्छन् उनीहरू।
हजुर।
म यसो छेकिदिन्छु अर्थात् घर जाँदा नि हुन्छ, म अब आउँछन् तिनीहरू, आउँछन् आउँछन्।
अर्को हन्जा आएन त? आउँछन्? ल दाजु, समय दिनुभयो, धेरै धन्यवाद है।
ल ल ल, हस्, धन्यवाद। ल ल ल ल ल, कहाँ हिँडेका तिमीहरू चाहिँ बेला न कुबेला? लिन ल ल, आऊ यता आऊ, ल ल ल ल, आऊ यता आऊ, ल ल।